पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरू र यहाँ उपस्थित तमाम नालीफुङ्गा मित्रहरू, आज नालीफुङ्गा मुजोलुङ पान्जोम्बोको छैटौं सम्मेलनमा तपाई हामी छौँ। समय घड्किँदो छ, समयले धेरै छोडिसकेको छ, तथापि यो एउटा ऐतिहासिक दिन, यो एउटा सम्मेलन तपाई हामीले धैर्य गरेर धैर्य गरेर यो सम्मेलनलाई सफलता दिनु छ। तपाई हामी धैर्यतापूर्वक बसौँ र यो सम्मेलनलाई सफलता दिलाउँ। म सर्वप्रथम यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र यो छैटौं सम्मेलनको अवसरमा सम्पूर्ण नालीफुङ्गा मित्रहरूमा उन्नति प्रगतिको शुभकामना पनि भन्न चाहन्छु। र यो छैटौं सम्मेलनले आउँदो नेतृत्व, सक्षम नेतृत्व चयन गरोस्, अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र आजसम्म नालीफुङ्गा मुजोलुङ पान्जोम्बोलाई यहाँसम्म ल्याउनु हुने संस्थापन समयदेखि विभिन्न समय समयमा यो संस्थालाई यहाँसम्म ल्याउनु हुने सम्पूर्ण अग्रज नालीफुङ्गाका अध्यक्षज्यूहरू, अन्य पदाधिकारी सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले अघि सुनिसक्यौँ नालीफुङ्गा कस्तो अवस्थामा जन्म भयो र नालीफुङ्गाले विगतदेखि के कस्तो कार्यहरू गर्दै आयो र अहिलेको परिस्थिति, अहिलेको अवस्थासम्म आयो भन्ने पूर्ववक्ता मित्रहरूबाट तपाई हामीले सुन्यौँ, थाहा पायौँ, जान्यौँ। यसको इतिहास, यो सङ्गठनको निर्माण गौरवशाली छ। यसले धेरै अप्ठ्यारो अवस्थाबाट किराँत धर्मलाई, गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई अगाडि सार्दै यहाँसम्म ल्याइ पुर्याएको छ, त्यो हामीले थाहा पायौँ। त्यसैले अग्रज मित्रहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँसम्म आजको दिनसम्म ल्याउनु हुने सम्पूर्ण अग्रज कार्यकर्ता नालीफुङ्गा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब आउने कार्य समिति सफल बन्नुहोस्, त्यो शुभकामना भन्न चाहन्छु। समय कम भए पनि थोरै म नालीफुङ्गाको भूमिकाबारे, नालीफुङ्गाको कर्तव्यबारे म यहाँ भन्न गइरहेको छु। नालीफुङ्गा भनेको युवा सङ्गठन भन्न खोजेको हो। किराँत धर्मसँग जोडिएको, किराँत धर्मको युवा सङ्गठन भनिएको हो। नालीफुङ्गा हाम्रो भाषामा राखिएको नाम हो। योभन्दा पहिले किराँत धार्मिक युवा सङ्घ भन्ने थियो। त्यो विघटन भएर केही समयपछि परिस्थितिले नालीफुङ्गा मुजोलुङ पान्जोम्बोको जन्म गरायो र यो नालीफुङ्गा फेरि अगाडि बढेर आयो। म त्यो विगतको अन्य कथाहरू अहिले भन्न चाहन्न, समय छोटो छ। तपाईहरूले इतिहास, किराँत धर्मको इतिहास कोट्याउँदै जानुभयो भने यसको विगत र यसका इतिहासहरू अध्ययन गर्न पाउनुहुन्छ। तर म अलिकति अब नालीफुङ्गा युवाहरूको काम के हो त भन्ने बारेमा म छोटोमा व्याख्या गर्न चाहन्छु। हरेक कार्यको लागि युवाको आवश्यकता पर्छ। युवा युवती चाहिन्छ। युवा युवती भएनन् भने सायद कुनै पनि कार्य अगाडि बढ्न सक्दैन। युवाको ठुलो महत्त्व हुन्छ।
युवाहरूको गहन जिम्मेवारी हुन्छ। युवा युवती भएनन् भने गाउँ त कस्तो खल्लो हुन्छ, कस्तो सुनसान हुन्छ। युवा युवतीहरूमा जोस जाँगर हुन्छ, बल बैस हुन्छ। म अहिले सम्झिन्छु, युवा हुँदाखेरि जति छिटो हिँड्न सकिन्थ्यो, जे गर्न सकिन्थ्यो, उमेर ढल्किँदै गएपछि त्यो सक्दैन मान्छेले गर्न। त्यसैले युवाहरूमा जोस हुन्छ, जाँगर हुन्छ, ऊर्जा हुन्छ, शक्ति हुन्छ। त्यसैले युवाहरूले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। किराँत धर्म दर्शनलाई पुरा गर्नको लागि, किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूको सोच र विचारलाई पुरा गर्नको लागि युवाहरूको पनि आवश्यकता भयो। युवाहरू पनि चाहिन्छ भन्ने महसुस भयो र नालीफुङ्गा मुजोलुङ पान्जोङको गठन भयो। युवा भएनन् भने किराँत धर्म दर्शनलाई पुरा गर्न असम्भव हुने भयो। त्यसैले किराँत धर्म दर्शन, गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई पुरा गर्नको लागि, युवाहरूको भूमिका निर्वाह गर्नको लागि नालीफुङ्गा मुजोलुङ पान्जोङको गठन भएको हो। तपाईहरूले युवाहरूले किराँत धर्म दर्शनलाई आत्मसात गरेर किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूको सोच र विचार अनुसार र धार्मिक सङ्घ संस्थाहरू यहाँ गठन भएको छ, उनीहरूको निर्देशन अनुसार कार्य गर्दै अगाडि बढ्नु पर्छ। यसका आफ्नै नियमहरू छन्, आफ्नै कामहरू छन्। किराँत धर्म दर्शनको आफ्नै पाटो छ। सत्य, शान्ति, अहिंसा तपाईहरूले सुन्नुभएको होला। बेला बेला महागुरुलाई सम्बोधन गर्दा भन्ने गर्छन् नि, सत्य, शान्ति र अहिंसाका प्रवर्तक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन भनेर मान्छेहरूले सम्बोधन गर्छन् नि। हाम्रो धर्मले बोकेको मूल तत्त्व सत्य, शान्ति र अहिंसा अथवा विश्व शान्ति र मानव एकता भनेर हरेक ठाउँमा भनेको सुन्नुहुन्छ होला। किराँत धर्मले बोकेको सबैभन्दा मूल जडी त्यही हो। किराँत धर्ममा सत्यको महिमा छ, शान्तिको महिमा छ, अहिंसा, अहिंसा भनेको हत्या हिंसा नगर्ने, पाप कुकर्म नगर्ने, अपराध नगर्नु भन्ने हो। त्यो दर्शनलाई बोक्ने युवा चाहिएको हो। तपाईहरू नालीफुङ्गाहरूले विश्व शान्ति र मानव एकताको मूल दर्शनलाई, सत्य, शान्ति र अहिंसाको दर्शनलाई बोकेर अगाडि बढ्नुपर्छ। त्यसको साथसाथै धेरै छन् काम गर्नुपर्ने। किराँत धर्मले कुरीति कुसंस्कारको अन्त्य गर्ने, सभ्य समाज निर्माण गर्ने, राम्रो समाज निर्माण गर्ने, भाषा, लिपि, धर्म र संस्कृतिहरूको उत्थान गर्ने, मुन्धुमी पक्षहरूलाई महत्त्व दिने, यस्ता पनि उद्देश्य बोकेको छ, दर्शनभित्र पर्छन्। त्यो दर्शन, त्यो पक्षलाई समेटेर लाने युवा सङ्गठन हो नालीफुङ्गा। त्यसैले अघि कुराहरू उठे नि, नालीफुङ्गाहरूले आफ्नो आचार विचार, आहार विहार गर्दा आफ्नो आचरणहरूमा पनि यो दर्शन पाउनुपर्छ। नालीफुङ्गा भयो, नालीफुङ्गाको कार्यकर्ता भयो, तर सधैँ झैझगडा गरेर हिँड्छ, मातेर हिँड्छ, तास जुवा डाइस खेलेर हिँड्छ भने दर्शनसँग मिलेन, मिल्दैन। त्यसैले अलिकति अप्ठ्यारो छ। किराँत धर्म दर्शनलाई आत्मसात गरेर, किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूको विचारलाई आत्मसात गरेर अगाडि बढ्ने युवा सङ्गठन नालीफुङ्गा भएकोले तपाईहरूले यही दर्शनलाई, यही विचारलाई दर्बिलो साथ अगाडि बढाएर जानुपर्छ। त्यस्तो सङ्गठन हो नालीफुङ्गा। हामी त्यो नालीफुङ्गाको आज छैटौं सम्मेलन गरिरहेका छौँ। मैले अघि पनि भने, युवाहरूमा ऊर्जा, जोस, जाँगर हुन्छ। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूले त्यो जोसका साथ किराँत धर्म दर्शनलाई अगाडि बढाउन गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई पुरा गर्नलाई लागि पर्नुहोस्। युवाहरूले चाहे भने जे पनि हुन सक्छ, संसार परिवर्तन हुन सक्छ, जस्तो सुकै अन्याय पनि ढल्छ, जस्तो सुकै क्रूर शासन पनि ढल्छ जब युवाहरू बिउजे भने। त्यसैले युवाहरूमा त्यस्तो अदम्य साहस हुन्छ। तपाईँहरू पनि युवा हो, तपाईँहरू पनि त्यस्तो अदम्य साहस बोकेर झुरमुराएर आउनुहोस् र गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई पूर्णता दिनको लागि अगाडि बढ्नुहोस्। हामी यही अनुरोध गर्दछौँ। युवाहरू सुतेर नबस्नुहोस्। युवाहरूमा जाँगर चाहिन्छ, उत्साह चाहिन्छ। युवाहरू निदाए भने, युवाहरूमा जोस जाँगर भएन भने, बिहान सूर्य उदाएन भने के हुन्छ? अन्धकार हुन्छ। राति आकाशमा ताराहरू चम्केनन् भने सृष्टिको अन्त्य हुन सक्छ। त्यसैले युवाहरू युवा जोस लिएर अगाडि आउनु पर्यो, तर त्यो जोस सही ठाउँमा प्रयोग गर्नु पर्यो। त्यो जोस, त्यो ऊर्जा समाज रूपान्तरणको लागि, मानव हितको लागि, विश्व शान्तिको लागि, अहिंसा र सत्य बाटोमा लाग्नको लागि त्यो जोस, त्यो ऊर्जा प्रयोग हुनु पर्यो। त्यस्तो नालीफुङ्गा निर्माण हुनु पर्यो। नालीफुङ्गाको मुख्य उद्देश्य, मुख्य काम त्यही हो। यसको लागि यो केन्द्रीय सङ्गठन मुजोलुङ पान्जुम्बो भनेको केन्द्रीय सङ्गठन भने तपाईँहरूले विभिन्न जिल्ला जिल्लामा, प्रान्त प्रान्तमा, गाउँ गाउँमा पनि सङ्गठन गर्न सक्नुहुन्छ। सङ्गठन गर्न जानुहोस्, गाउँ गाउँमा सङ्गठन गर्नुहोस्, सबैतिरबाट ऊर्जा भर्दै भर्दै नालीफुङ्गाहरूको एउटा एकता बनाउनुहोस् जसले यो संसारलाई परिवर्तन गर्न सकोस्, संसारलाई उज्यालो बनाउन सकोस्, सारा मानिसहरूलाई हँसाउन सकोस्, सारा रोइरहेको दुखी आत्माहरूलाई हँसाउन सकोस्। त्यस्तो नालीफुङ्गा बन्नुहोस् र जसले गर्दा किराँत धर्मगुरु ज्यू र गुरुआमाज्यूहरूको सोच र विचार पुरा हुन्छ, किराँत धर्म दर्शन पुरा हुन्छ। यो विश्वमा संसारभरि यसको कार्यक्षेत्र छ। तपाईँहरूले संसारमा जहाँ पनि गर्न सक्नुहुन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण र महान सङ्गठन नालीफुङ्गाको आज छैटौं सम्मेलनमा तपाईँ हामी जुटेका छौँ। अघि कुरोहरू उठे, हाम्रो उपस्थिति केही न्यून छ भन्ने कुराहरू आए, तैपनि थोरै हो र पनि यो प्रतिनिधिमूलक थोरै भए पनि हाम्रो विचार र भावनालाई महान बनाउँदै अगाडि बढौँ। तपाईँहरू बढ्नुहोस्, तपाईँहरूमा मागले त्यो क्षमता प्रदान गरोस्, त्यो ऊर्जा दियोस्, ताकि सिङ्गो संसारलाई रूपान्तरण गर्न, विश्व मानव समुदायलाई हँसाउनको लागि, शान्ति कायम गर्नको लागि तपाईँहरूको यो अधिवेशन, छैटौं सम्मेलन सफलता हुन सकोस्। अहिले विश्वमा कति अशान्ति छ संसारमा जहीँ तहीँ, त्यहाँ तपाईँहरूको सन्देश पुगोस्, त्यहाँ तपाईँहरूले गएर मलमपट्टि लगाउन सक्नुहोस्, विश्व शान्ति कायम गर्न सकौँ, हाम्रो समाजले रूपान्तरण गर्न सकोस्, हाम्रा भाषा लिपि धर्म संस्कृतिहरूको उत्थान हुन सकोस्, समाजमा कुरीति कुसंस्कारको अन्त्य होस् र एउटा समुन्नत संसार जहाँ केही दुःख छैन, जहाँ कुनै समस्या छैन, संसार हाँस्न सकोस्, त्यस्तो समाज बनाउनको लागि तपाईँहरूको ऊर्जाशील जीवन लगानी गर्नुहोस्। त्यो नै मानव जीवनको सार्थक, अनि मात्रै मानव जीवन सार्थक हुनेछ, तपाईँहरूको जीवन सार्थक हुनेछ। आजको यो छैटौं सम्मेलनले तपाईँहरूलाई यही सन्देश, यही ऊर्जा दियोस्। यो सम्मेलन भव्यतापूर्वक सफल होस्। यसले त्यस्तै जोसले भरिएको ऊर्जाशील युवाहरूलाई किराँत धर्म दर्शनलाई पुरा गर्ने, गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई संसारभरि पुर्याउने युवा सङ्गठन निर्माण गर्न सकोस् यो सम्मेलनले। म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अहिलेसम्म ल्याउनु हुने कमिटी पदाधिकारीज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद भन्दै म मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नोगेन आशीर्वाद।